Hello everyone, welcome back to my channel. म रोशन अनि फेरि पनि स्वागत छ आजको अर्को दामी भिडियोमा। अनि आजको भिडियो चाहिँ के सम्बन्धी छ भनेर यहाँहरूले चाहिँ थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि आजको भिडियो चाहिँ एकदम युजफुल हुनेवाला छ। अनि जति पनि बिगिनर राइडरहरू हुनुहुन्छ नि हैन, भर्खर भर्खर बाइक चलाउन सिक्न लाग्नु भएको अनि सिक्न इच्छुक भएको उहाँहरूको लागि एकदम इम्पोर्टेन्ट हुन्छ भिडियो। अस्तिको भिडियोमा चाहिँ दुई चारजना दुई तिनवटा कमेन्ट आएको थियो क्या, यो स्मुथ गियर सिफ्टिङको पनि भिडियो बनाउनु ब्रो, कस्तो हुन्छ के हुन्छ त्यस सम्बन्धी नै एउटा भिडियो बनाउनु पर्यो भनेर कमेन्ट गरिरहनु भएको थियो। अनि त्यस सम्बन्धी रहेर मैले चाहिँ भिडियो बनाइरहेको छु। अनि कसरी स्मुथ चाहिँ गियर सिफ्टिङ गर्ने, कसरी क्लच छोड्ने, कसरी चाहिँ यो थ्रोटल बटार्ने हैन, सबै कुराहरूको जानकारी चाहिँ दिन्छु। क्रमशः भिडियो हेर्दै गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर एउटा मिठो कमेन्ट छोड्दै लाइक पनि गरिदिनु होला है त। अब चाहिँ भिडियोतिरै जाऊँ। यसको चाहिँ दुईवटा पार्ट हुन्छ हैन। जस्तै पनि यो हुन्छ नि, यो लेफ्ट र राइट हुन्छ। राइट ह्यान्ड साइडमा चाहिँ यो एक्सिलेटर र यो ह्यान्ड ब्रेक अनि यो फुल ब्रेकको हुन्छ भने लेफ्ट ह्यान्ड साइडमा चाहिँ यो क्लच र गियरको सम्बन्ध हुन्छ हैन। अनि यो गियरको सम्बन्ध चाहिँ सिधै इन्जिनसँग हुन्छ हैन। गियरको सम्बन्ध इन्जिनसँग अनि क्लचको सम्बन्ध गियर र इन्जिनसँग दुइटैसँग हुन्छ। अनि यो क्लचले चाहिँ तपाईँको के गर्छ भने यो गियर सिफ्टिङ गर्नलाई मद्दत गर्छ र इन्जिनको र गियरको सम्बन्धलाई छुटाइदिन्छ क्या। यसले छुटाउने र जोडाउने काम चाहिँ यो क्लचले गर्छ। पुरानो पुरानो बाइकहरूमा चाहिँ 4 गियरसम्म छ भनेदेखि अहिले चाहिँ 5 गियर म्याक्सिमम् होइन। अनि त्यसपछि 6 गियरको बाइकहरू छ। अनि यो 5 गियरको बाइक 6 गियरको बाइकहरूको चाहिँ तपाईँको 1 नम्बर चाहिँ यो तल हुन्छ होइन। यो 1 नम्बर गियर चाहिँ यो सबभन्दा तल हुन्छ, यो 1 नम्बर भयो। त्यसपछि यो न्युट्रल भयो होइन। त्यसपछि 2 नम्बर भयो, हुँदै यस्तो माथि माथि हुन्छ भने जस्तै यो 1 नम्बर भयो होइन, पालौँ। अनि यो 1 नम्बरमा छ है, यो थोरै यो क्लच समाउनु भयो, थोरै तान्नु भयो, यो न्युट्रल भयो होइन, थोरै तान्दा न्युट्रल भयो। अनि त्यसपछि फेरि यो क्लच समाउनु भयो होइन, अनि फेरि तान्नुभयो, 2 नम्बर भयो है, अनि फेरि तान्नुभयो 3 नम्बर भयो, फेरि तान्नुभयो 4 नम्बर, 5 नम्बर है। लगातार माथि माथि चाहिँ अप हुँदै जान्छ भने यता तल चाहिँ डाउन हुँदै जान्छ। यसको चाहिँ तल थिच्यो भने यसको सम्बन्ध त्यस्तो हुन्छ। अनि अहिले त्यो पुरानो बाइकहरू त लगभग हटिसक्यो होला, नहटेको भयो भने तिनीहरू बाइकमा चाहिँ जति माथि तान्नुभयो घट्छ होइन, माथि तान्दा घट्छ। 4 गियर भएको बाइकहरूको यो माथि तान्दा घट्छ, अनि तल जति थिच्नुभयो त्यति बढ्छ क्या। यदि तल जति थिच्नुभयो त्यति बढ्छ, त्यसको चाहिँ न्युट्रल माथि हुन्छ भने 5 गियर 6 गियर भएकोको चाहिँ तल थिच्दा घट्ने, यो माथि तान्दा बढ्ने हुन्छ क्या। यिनीहरूको चाहिँ यस्तो हुन्छ। अनि यसको सम्बन्ध चाहिँ इन्जिनसँग हुन्छ डाइरेक्ट होइन। यो गियर जति बढाउनु भयो त्यति तपाईँको जति यो गियर बढ्यो त्यति इन्जिन त्यति फ्री हुन्छ क्या होइन। तपाईँले स्पिडमा छ नि, स्पिडमा तपाईँले रोक्नु पऱ्यो भने यो गियर जति डाउन गर्न सक्नुभयो त्यति ब्रेकिङले चाहिँ राम्रो काम गर्छ क्या। गियरको काम चाहिँ दुईवटा हुन्छ, स्पिड बढाउन घटाउन अनि त्यसपछि ब्रेकिङ हुन्छ भने यसको सम्बन्ध इन्जिनसँग हुन्छ डाइरेक्ट होइन। अनि इन्जिनलाई यसले लक गर्ने बित्तिकै ब्रेकिङको नि काम गर्यो। थ्रोटल दिनुभयो, थ्रोटल दिएर क्लच समातेर यसलाई बढाउनु भयो भने स्पिड बढ्दै जाने भयो भने यसलाई घटाउँदै जानुभयो भने स्पिड घट्दै जाने भयो। अनि यसको सम्बन्ध इन्जिनसँग स्पिडसँग हुने भयो होइन। अनि यसले ब्रेकिङको पनि काम गर्छ। जहाँ पनि तपाईँले बाइक पार्क गर्दा न्युट्रलमा नराख्नु, गियरमा राख्नु, त्यो राख्नुभयो भने बाइक गुड्दैन हिँड्दैन होइन। अनि यसको सम्बन्ध यसले ब्रेकको नै काम गर्ने भयो भने अब क्लचमा जाऊँ होइन। यो त गियर भयो, यो चाहिँ गियर लिभर भनेपछि क्लचले चाहिँ के गर्छ भनेदेखि क्लचले चाहिँ यो क्लचको काम पनि दुईवटा छ। एउटा काम चाहिँ यो गियर सिफ्टिङ गर्न होइन, यो क्लच समाउनु भयो होइन, क्लच समाएपछि यो गियर चाहिँ एकदम स्मुथ सिफ्ट गर्न सजिलो हुन्छ भने यसको काम इन्जिनको र क्लचको सम्बन्ध छुटाउने र जोड्ने हुन्छ है। यो तपाईँले यो पुरा क्लच यसरी समाउनु भयो भने यो क्लच यो गियरको र इन्जिनको चाहिँ सम्बन्ध छुट्छ है। जस्तै यसलाई छोड्नुभयो, यो छोडेपछि गियरको र इन्जिनको सम्बन्ध चाहिँ कायम हुन्छ क्या। तपाईँले यो क्लच समाउनु भयो भने सम्बन्ध छुट्यो, जति यो क्लच समाउनु भयो भने पुरै न्युट्रल हुन्छ होइन। अनि यो गियरको र इन्जिनको सम्बन्ध चाहिँ छुटाइदिन्छ। अनि तपाईँले यो छोड्नुभयो अनि यो गियरमा हिँड्नुभयो भने चाहिँ इन्जिनको र गियरको सम्बन्ध कायम हुन्छ। अनि त्यो जति गियरको कन्ट्रोलमा चाहिँ मजाले गुड्छ। अब म कसरी बाइक मार्च गर्ने होइन, 1 नम्बर गियरमा कति स्पिड जाने, 2 नम्बरमा कति जाने अनि त्यो पनि भन्छु, अनि 3 नम्बरमा कति जाने होइन, अनि उकालोमा कसरी चलाउने, ओह्रालोमा के गर्ने त्यो पनि भन्छु। अब म बाइक मार्च गरेर देखाउँछु। अब ओह्रालो आयो के गर्ने त होइन, कि यसरी न्युट्रलमा हिँड्ने हो त? होइन नि त, के हो के हो मैले कुरै बुझिनँ। ओह्रालो आयो, अब ओह्रालो आएपछि कि त यसरी न्युट्रलमा हिँड्ने हो कि न्युट्रल छ होइन, न्युट्रलमा स्टार्टमा छ, अब कि यस्तो स्टार्ट बन्द गरेर यसरी न्युट्रलमा हिँड्ने हो कि यो पनि होइन। अब फेरि कि यो छ होइन, अब स्टार्ट गर्यो अनि गियर दबायो अनि फेरि यो गियरमा छ अहिले होइन, अब फेरि यसलाई न्युट्रल गर्ने पुरै क्लच समातेर यसरी हिँड्ने हो कि यो मिस्टेक चाहिँ नगर्नु होला है। मैले जति सुरुदेखि भनेँ होइन, यो त्यो अलिकति तेलको बचाउनलाई अनि त्यहाँबाट हुन्छ नि तेल बचाउन भयो अलिकति, अनि आफ्नो सजिलोको लागि यसरी यो न्युट्रल समातेर अनि गियरमा हालेर चाहिँ नहिँड्नु होइन। यसरी यो क्लच पुरै समाएपछि इन्जिनको र यो गियरको सम्बन्ध चाहिँ छुटाइदिन्छ यो क्लचले होइन। अनि त्यसपछि चाहिँ यो यसको र इन्जिनको सम्बन्ध छुटाइदिएपछि यो न्युट्रल हुन्छ अनि यसरी मजाले गुड्छ। अनि गाडी चाहिँ गियरमै छ होइन, तर यो न्युट्रल हुन्छ क्या क्लच पुरै समाउनु बित्तिकै। अनि यसरी हिँड्दा चाहिँ तपाईँको क्लच प्लेटलाई नि धेरै असर पर्छ होइन। होला अलिकति तेल बच्ला, त्यो छुट्टै ठाउँमा छ, तर यसरी चाहिँ हिँड्दाखेरि एकदम जोखिम हुन्छ। बरु आफूले कन्ट्रोल गर्न सक्ने गियरमा हाल्ने, यसरी सरर हिँड्दा हुन्छ होइन। तपाईँलाई कतिमा कन्ट्रोल गर्न सक्नुहुन्छ होइन, प्रो राइडरहरूले त त्यो कुरै नगरौँ, अलिकति बिगिनरहरूलाई कतिमा कन्ट्रोल गर्नुहुन्छ त्यति गियर हाल्ने। अब यो म 2 नम्बरमा छु, अब 3 नम्बरमा हाल्नु पऱ्यो भने 3 नम्बर हाल्ने चाहिँ सर्लक्क स्मुथ पारामा अनि सर यसरी हिँड्न सकिन्छ। तर यो क्लच समातेर न्युट्रलमा ओह्रालोमा हिँड्दा चाहिँ ब्रेक तात्छ क्या होइन, हामीले म्याक्सिमम् ब्रेक समाउनु पर्ने हुन्छ नि त, अनि ह्यान्ड ब्रेक नै समाउनु पर्ने हुन्छ, फुट ब्रेक नै समाउनु पर्ने हुन्छ। अनि इन्जिनको सम्बन्ध चाहिँ क्लचले छुटाइदिएपछि त्यो फ्री हुन्छ क्या। फ्री भएपछि त ओह्रालोमा अभियसली जे कुरा पनि मजाले दौडिहाल्छ होइन। यसले चाहिँ आफ्नो लिमिट क्रस गर्छ क्या होइन। अब जस्तै गियरमा यसरी कन्ट्रोल हुँदै हिँड्छ भने गियरमा हाल्दा त यसरी कन्ट्रोल हुन्छ नि त होइन। अलिकति इन्जिनको ठुलो साउन्ड आउँछ, त्यो छुट्टै ठाउँमा छ, तर गियरले चाहिँ ब्रेकिङको नि काम गरिरहेको हुन्छ क्या। अनि यसरी कन्ट्रोल भएर हिँड्छ। अब यसैलाई यो हामीले यो क्लच समाइदियौँ, ए यो फ्री हुन्छ क्या। अनि यस्तो यस्तो कुद्छ, अनि यस्तो कुदेपछि त लिमिट क्रस गर्छ क्या होइन स्पिडको। अनि त्यो भएपछि हामीले म्याक्सिमम् यो ब्रेक समाइरहनु पर्ने हुन्छ। त्यो भएपछि चाहिँ अनि तपाईँको त्यो ब्रेक प्याड भयो होइन, तिनीहरू नि अलिक छिटै जाने अनि घोटिन्छ नि त होइन। अब सबैले कम्पनीकै हाल्छ भन्ने छैन, हामीले लोकल जति हाल्छौँ नि लोकलले चाहिँ म्याक्सिमम् घोटाइदिन्छ क्या। के भन्छ त्यो डिस्प्ले घोटिने अनि डिस्प्याच छिटो जाने हुन्छ, अनि क्लच प्लेटलाई नि धेरै मार पर्छ। त्यही भएर चाहिँ तपाईँहरू क्लच समातेर गियरमा राखेर ओह्रालो कहिल्यै नहिँड्नु होला होइन। आफूले कन्ट्रोल गर्न सक्ने गियरमा राखेर सर यसरी हिँड्दाखेरि केही फरक परेन। त्यसरी हिँड्दा चाहिँ तपाईँको गियरलाई भयो अनि क्लचलाई भयो होइन, अनि त्यसपछिबाट ब्रेक प्याडहरूलाई भयो, त्यो तिनटै कुराहरूलाई चाहिँ धेरै असर पार्छ। अब भर्खरको बिगिनरहरूलाई चाहिँ थाहा नहुन सक्छ होइन, कति नम्बर गियरमा चाहिँ कति, यो कति आरपिएममा चाहिँ कति नम्बर गियरमा हिँड्ने भनेर है। तपाईँहरूले जति पनि सुरुमा बाइक चाहिँ मार्च गराउँदाखेरि सुरुको स्पिड चाहिँ 1 नम्बर गियरको स्पिड चाहिँ कति स्पिड समाउनु पर्छ भनेदेखि आरपिएम चाहिँ होइन, यसको मेकानिजम नियममा चाहिँ जाने हो भने कस्तो छ भने 1देखि 1 नम्बर गियरमा चाहिँ 15सम्म आरपिएम जान पाइयो होइन। एक नम्बर गियरमै चलाउनु छ भने चाहिँ 15 आरपिएम बनाउने अनि सर हिँड्ने होइन। अब 2 नम्बरमा जानु छ भने 15देखि 30मा जानुभयो 2 नम्बर गियरमा। अनि तपाईँले तेस्रो गियरमा चलाउनु पऱ्यो भने 30देखि 40मा जानु पऱ्यो होइन। अनि चौथो गियरमा जानु पऱ्यो भने चाहिँ 40देखि माथि 55सम्म भयो होइन, 50 50 55। अनि 5 6मा जानु पऱ्यो भने चाहिँ 55भन्दा माथि जति बटारेर पनि भयो है। त्यस्तो छ नियम चाहिँ। अब सबै ठाउँ नियम फलो हुँदैन। अनि तपाईँले अब छिटो छिटो गियर सिफ्टिङ गर्नु छ भने त यसले हुँदैन होइन। अब जस्तै अहिले म अब 1 नम्बरमा छु, 1 नम्बरमा छु। अब एक नम्बरमा त यति हो नि त यसको स्पिड होइन, यसको स्पिड यहाँभन्दा बढ्दैन नि त, यो 15 16 17 भनेको त यही त हो नि, 17मा छ अहिले, यही त हो नि होइन। अब तपाईँले त्यो बाइकसँग रेस गर्नु छ भने चाहिँ अलिक मजाले बटार्नु पर्यो क्या, यस्तो झट्ट बटारेर झट्ट क्लच छोड्नुपर्छ क्या। अब दुईमा जानलाई यति बटार्नु पऱ्यो क्या होइन, नजाने होइन जान्छ, तपाईँको दुई नम्बरमै 72 75 स्पिड जान्छ क्या, यो हाम्रो एफसेट बाइकमै जान्छ होइन। अनि दुई नम्बर गियरमै 75सम्म हानिदिन्छ क्या, नहान्ने होइन मजाले हान्छ, तर त्यो आइडल स्पिड भन्ने हुन्छ नि होइन, आइडल स्पिड चाहिँ त्यही हो। यो चाहिँ अलिकति यो गर्दा चाहिँ तपाईँको क्लच प्लेट पनि छिटो जान्छ अनि माइलेज पनि कम दिन्छ क्या। यो हामीले झाकझुक झाकझुक पार्छौँ नि होइन, अनि हामीले माइलेजकै लागि गर्ने हो, अलिकति बचाउ, इन्जिनको बचाउ, गियरको बचाउ गर्ने हो भने चाहिँ त्यो आइडल स्पिडमै हिँड्नुपर्छ। अनि तपाईँको त्यही हो है। अनि त्यो अलिकति छिटो जानु, छिटो गर्नु छ, रेसिङ गर्नु छ भने चाहिँ अलिकति मजाले रेस गर्नै पर्छ। अब बिगिनरहरूको लागि चाहिँ यो कुरा युज हुन्छ। अब त्यो प्रो राइडरहरू बाइक चलाइरहनु भएको मान्छेहरूलाई त थाहा छ, अब उहाँहरूलाई चाहिँ चित्त नबुझ्ला है के भनिरह भन्ने लाग्ला, तर त्यो कति पनि नयाँ मान्छेहरूलाई चाहिँ उत्सुकता हुन्छ क्या होइन। अब पहिला म पनि सुरुमा बाइक चलाउँदाखेरि यस्तै भिडियो नै हेरेर सुनेर नै सिकेँ हो मैले चाहिँ। अब यो हिँडेपछि यो क्लच समाउनु पर्दैन, सर छोडिदिने कतिको बानी हुन्छ त्यो क्लच समातेर हिँड्ने, त्यो पनि नगर्नु। अनि तपाईँ आइडल स्पिडमा हिँड्नलाई चाहिँ एक नम्बर गियरमा 1देखि 15सम्म आरपिएममा हिँड्नु, यो आरपिएम चाहिँ 1देखि 15सम्म, अनि दुईमा हिँड्दा 30सम्म, तिनमा हिँड्दा 40सम्म, चारमा हिँड्दा 50 55, अनि पाँच छमा हिँड्दाखेरि चाहिँ त्यहाँभन्दा माथि तपाईँले 100 200 कति हान्नुहुन्छ, हान्न आफूले कति कन्ट्रोल गर्न सक्नुहुन्छ त्यतिमा हिँड्ने हो। अब चाहिँ म बाइक मार्च गर्छु होइन, कसरी के गर्ने सबै कुराहरू हेर्दै जानु है त। उकालोमा के गर्ने बानी त हुन्छ होइन, न्युट्रलमा स्टार्ट गर्नुपर्छ भन्ने थाहा छ, तर हर हमेसा तपाईँहरूले चाहिँ के गर्नु भने स्टार्ट गर्दाखेरि सुरुमा होइन, सुरुमा स्टार्ट गर्दा यो क्लच चाहिँ अनिवार्य समातेर स्टार्ट गर्नुपर्ने हुन्छ क्या, किनकि कहिलेकाहीँ यो न्युट्रल देखाइदिरहेको हुन्छ तर बाइक चाहिँ स्टार्टमै के अरे गियरमै हुन्छ क्या, अनि गियरमा हुँदा चाहिँ यस्तो अगाडि धक्का मार्ने हुन्छ। अनि त्यो कारणले चाहिँ तपाईँले जतिखेर पनि स्टार्ट गर्दा चाहिँ यो क्लच समातेरै गर्नुपर्ने हुन्छ अनि न्युट्रलमै गर्नुपर्ने हुन्छ होइन। अनि यो क्लच समाउनु नै न्युट्रल हो क्या, यो क्लचले चाहिँ यो गियरको होइन सबै सम्बन्ध चाहिँ गियरको र इन्जिनको सम्बन्ध चाहिँ छुटाइदिन्छ। गियरमै स्टार्ट गर्दा पनि तपाईँले यो क्लच समाउनु भएको छ भने झड्का मार्दैन क्या। ल हेर्नु है, भयो भएन नि त, नझुकिनुहोस् तपाईँहरू होइन। यो ह्यान्ड साइडमा चाहिँ यो ह्यान्ड ब्रेक, फुट ब्रेक, यो एक्सिलेटर हुन्छ भने लेफ्ट ह्यान्ड साइडमा चाहिँ क्लच, यो क्लच र यो गियरको सम्बन्ध हुन्छ। कतिपय नयाँ राइडरहरूले चाहिँ के गर्छ भने यो झट्ट छोड्छ, यसरी झट्ट छोड्दा यसरी स्टार्ट बन्द हुन्छ क्या झड्का खाएर होइन। अनि यसलाई चाहिँ स्मुथली छोड्नुपर्ने हुन्छ, यसरी यसरी यसलाई हल्का थ्रोटल दिने होइन, बिस्तारै यो थ्रोटल दिने, यो थोरै दिने, यो थोरै दिएपछि यो बिस्तारै छोड्ने क्या, अनि यसलाई बढाउँदै जाने, यसलाई छोड्दै जाने, क्लचलाई एक्सिलेटर बढाउँदै जाने, क्लच छोड्दै जाने। अनि यसरी हिँड्दाखेरि होइन यो 15 पुर्याएर ट्याक्क 2 नम्बर हाल्ने, सट्ट क्लच छोडिदिने। अरू हमेसा तपाईँले होइन, तपाईँ अब पहिला चाहिँ आफ्नो कम्फर्ट जोनबाट बाहिर आउनुपर्ने हुन्छ। यतिखेर चाहिँ कसरी कम्फर्ट जोनबाट बाहिर आउनुपर्ने हुन्छ भने कतिले चाहिँ झ्याप्प यसरी सबै हातले यो समातेर चला हुन्छ होइन, यो सबै यसरी समातेर चला हुन्छ। अनि कतिले एउटा औँलाले कन्ट्रोल गर्छ, कतिले दुईवटा औँलाले गर्छ होइन, कतिले दुईवटा औँलाले गर्छ, कतिले यो सबै औँलाले यसरी क्लच झ्याप्प समाउने हुन्छ। अनि तपाईँहरू त्यसमा चाहिँ कसरी कम्फर्ट हुन्छ त्यसरी गर्नुहोस् क्या। त्यो भनेको आफ्नो कसरी सजिलो लाग्छ, एउटाले सजिलो, अब यो एउटाले सजिलो लाग्छ भने एउटाले, दुईवटाले, तिनवटाले, कुनले सजिलो लाग्छ त्यही गर्ने। म चाहिँ यसरी म्याक्सिमम् यसरी दुईवटा औँलाले गर्छु होइन, यसरी ब्रेक समाउँदा पनि दुईवटाले, क्लच समाउँदा पनि दुईवटाले गर्छु। त्यो भयो भने चाहिँ तपाईँले यो ह्यान्डल पक्र्न सजिलो हुन्छ क्या। यसरी जब यो दुईवटा औँला छ नि, यो दुईवटा औँलाले चाहिँ यसको कन्ट्रोल गरेपछि अरू बाँकीले चाहिँ ह्यान्डल कभर गर्न सकिन्छ क्या। अब तपाईँले रोक्नु पर्यो है, के गर्ने त रोक्दाखेरि? अब बाइक रोक्नु पर्यो भने कि अब पहिल्यै क्लच यसरी झ्याप्पै क्लच समाउने त होइन नि त, यसरी झ्याप्प क्लच समाउने होइन नि त। अब तपाईँले रोक्नु पर्यो होइन, यसरी बाइक स्लो गर्ने, अगाडिको ब्रेक हल्का समाएपछि बाइक स्लो हुन्छ, अब घाट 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 गर्ला जस्तो गरेपछि ट्याक्क क्लच समाउने, ट्याक्क फुट ब्रेक हान्ने, ह्यान्ड ब्रेक हान्ने है, यसरी रोक्न सकिन्छ। रोक्दाखेरि अब मार्च गर्नु पर्यो, त्यही हो है।
यो क्लच भयो होइन, यो तपाईँले दुईवटा हात औँलाले, एउटा औँलाले, तिनवटा औँलाले कसरी समाउनुहुन्छ समाउनुहोस्। अनि यो कसरी समाउनुहुन्छ समाउनुहोस्। यो फुट ब्रेक, खुट्टो फुट ब्रेकमै हुन्छ यसरी हर हमेसा होइन। जतिखेर यो फुट ब्रेकमा राख्नुपर्ने हुन्छ खुट्टालाई, नभए बाइक यसरी बग्छ, क्लच समातेपछि बग्छ, यसरी यसरी बग्छ, फुट ब्रेक समातेपछि अड्यो होइन। अनि यो क्लचलाई बिस्तारै छोड्ने, यो एक्सिलेटर बिस्तारै दिने, बिस्तारै आवाजै छुट्टै आयो नि, अब यो क्लच छोड्ने। बाइक हिँडेपछि यो क्लचलाई छोडिदिने, यो क्लचमा समाउँदै नसमाउने। अनि अब उकालोमा के गर्ने भन्दाखेरि उकालोमा पनि त्यही हो, यो आफूले जति स्पिड लिन सक्छ त्यही स्पिडमा जाने होइन। अब यसले स्पिड लिन सकेन, यसो गर्दा नि स्पिड लिन सकेन भने गियर घटाउने। अब यो तान्न मानेन नि, अब टक्कै एक नम्बर हाल्ने, सर हिँड्ने। यसले स्पिड लिन नसक्ने बित्तिकै गियर चाहिँ घटाइहाल्नुपर्छ क्या। चारमा आइरहनु भयो होइन, तपाईँ सम्म उतासम्म 4 नम्बर गियरमा आइरहनु भयो। अनि अब उकालो आयो, उकालो आएपछि चारै चारमा त तान्दैन, नतानेपछि तिनमा झार्ने, तिनमा पनि तानेन दुईमा झार्ने, दुईमा पनि तानेन एकमा झार्ने। अनि एकमा पनि तपाईँको पिकअप नपुग्न सक्छ। अनि यो एक्सिलेटर चाहिँ मजाले बटार्नुपर्छ क्या, अनि सर जान्छ है। र तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होइन, मन पऱ्यो भए ट्याक्क मन पऱ्यो भए नपऱ्यो भए पनि एउटा मिठो कमेन्ट छोडिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनु है त भन्दै अनि आजलाई चाहिँ यति नै। अर्को भिडियोमा भेटौँला है त। Bye, thank you for watching.